This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. अर्थ रोजगार र समाचार। Hospitality partner Rolling Batasials, Charm in the Jungle Farm, Panauti, Kavre.
नमस्कार। मैले देखेको नेपाल श्रृङ्खला क्रमशः म बोल्दैछु र हिजोसम्मको भागमा मैले 15 सालकै सेरोफेरोमा रहेर 15 सालमा भएको राजनैतिक दलहरू र त्यो मतलब चुनावमा गएका भाग लिएका व्यक्तिहरू र चुनावमा खसेका मतहरू र चुनावमा विजयी भएका राजनीतिक दलका सांसदहरूको मैले फिरस्ता तयार गरेँ र भने 74 जना नेपाली काङ्ग्रेसबाट, 19 जना गोर्खा परिषदबाट, 4 जना कम्युनिस्टबाट, 5 जना केआई सिंहको पार्टी संयुक्त प्रजातन्त्र पार्टीबाट र 4 जना स्वतन्त्र पार्टीबाट। र यसमा कर्मवीर महामण्डल धार्मिक पार्टीले भाग लिएन, लिन पाएन भन्ने कुरा मैले धेरै अगाडिदेखि भन्दै आएको हुँ। यदि कर्मवीर महामण्डलले भाग लिन पाएको थियो भने धेरै मत उनको आउँथ्यो भन्ने मलाई विश्वास छ, किनभने रीतिस्थिति, धर्म, संस्कृति मान्ने मान्छे धेरै थिए, अहिलेसम्म पनि छन्। आज 15 सालदेखि यता करिब 60-65 वर्ष भइसक्यो, तर अहिले पनि मतलब धार्मिक मान्छेहरू छन्। म स्वयं पनि धर्ममाथि विश्वास राख्छु, धार्मिक संस्कृतिमाथि विश्वास राख्छु, परम्परा रीतिस्थितिमाथि विश्वास राख्छु र त्यतिखेर त झन् बढी नै थियो होला। अब काङ्ग्रेस आयो, भारतीय चाहिँ नारा लिँदै भारतीय राजनीतिको एजेन्डा लिएर आयो। कम्युनिस्ट आयो, सोभियत रुस र चीनको चाहिँ एजेन्डा लिएर आयो। अनि टङ्कप्रसादजी आए, अलिअलि साम्यवाद, अलिअलि स्वतन्त्र र समाजवादी सिद्धान्त लिएर आए। त्यस्तै केआई सिंह झन् चीन बसेर आएको मान्छे, चीनमा त झन् उनले कम्युनिस्टको पुरै शिक्षा लिएर आए, तर ती सबै हारे, नेपाली काङ्ग्रेसको मात्रै अध्यक्ष जिते भन्ने कुरा मैले बताइसकेँ। अब म लगभग अर्को एपिसोडमा 16 सालमा गठन भएको नेपाली काङ्ग्रेसको सरकारको बारेमा बताउँछु। त्यसअघि मैले फेरि एकचोटि ब्याक हुन चाहेँ, पछाडि जान चाहेँ। त्यो के हो भने श्री 3 महाराज पद्म शमशेर जो प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँले 2004 साल माघको 13 गते जारी गरेको नेपाल सरकारको वैधानिक कानुन अथवा लिखित रूपमा भएपछि त्यसलाई संविधान भन्दा नि हुन्छ। नेपाल सरकारको वैधानिक भने वैधानिकता पाएको कानुन हो, त्यसलाई संविधानको रूपमा नि लिन सकिन्छ। र त्यसको बारेमा अलिकति म बोल्न चाहन्छु, किनभने त्यसपछि त्यो कामै लागेन र 15 सालको नेपालको संविधान 2015 जारी भइसकेको छ यतिखेरसम्म। तर पनि यो 4 सालमा के थियो त भन्ने अलिकति फ्ल्यासब्याक अथवा अलिकति पछाडिको कुरा गर्नु पनि राजनीतिक विश्लेषकहरूलाई, राजनीतिमा चासो राख्ने मान्छेलाई फाइदा पुग्छ। यसमा के रहेछ भने 4 सालमा एकदम प्रजातान्त्रिक रूपमा वैधानिक कानुन व्यवस्था गरेको छ पद्म शमशेरले। त्यसमा चुनावको कुरा पूर्ण रूपमा छ र गाउँ पञ्चायतहरूको चुनाव छ, जो पछि राजा महेन्द्रले 18 सालपछि त्यो अपनाए। ग्राम पञ्चायत, त्यतिखेर ग्राम पञ्चायत किन आयो भने भारतमा ग्राम पञ्चायतहरू थियो, अङ्ग्रेजकै समयदेखि थियो, तर हाम्रो यहाँ ग्राम पञ्चायत थिएन। तर भारतको नक्कल गर्दै पद्म शमशेरले ग्राम पञ्चायतको सिर्जना गरेको छ। अब त्यो भन्नुभन्दा भारतको किन हो भने आफ्नै देशमा पनि एउटा वैधानिक कानुन लगाएर गाउँदेखि सङ्गठित हुँदै, गाउँदेखि मान्छे चुनिँदै शासन व्यवस्थामा संलग्न हुने परम्परा कायम भएर छ। यो त्यसरी मान्नु पर्यो नि।
हुकुमी शासन रहन्छ। भन्न त मान्छेले के भने हुकुमी शासन हामीले 7 सालसम्म भोग्यौँ, हामीले मतलब के भने राणा शासन चाहिँ नि मतलब के भने समाप्त गऱ्यौँ। तर प्रजातन्त्र स्थापना हुनुभन्दा 3 वर्ष अगाडि 4 सालको माघको 13 गते त पद्म शमशेरले वैधानिक कानुन निकालेका रहेछन्। अब त्यो वैधानिक भन्दाखेरि मैले सरसर्ती व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका बेग्ला बेग्लै त्यसमा उल्लेख गरेको छ। त्यो भनेपछि त सरकारको तीन अङ्गको राम्रै व्याख्या रहेछ। त्यतिखेर सर्वोच्च अदालत नभने सर्वोच्च अदालत त 2012 सालमा स्थापित भएको। सर्वोच्च अदालत भन्नुभन्दा अगाडि प्रधान न्यायालय भन्ने रहेछ। त्यो न्यायालय त न्यायालय, प्रधान न्यायालय भने पनि सर्वोच्च अदालत भन्ने नि कुरो एउटै हो। केन्द्रीय सबैभन्दा उच्चस्तरीय अदालतलाई सर्वोच्च अदालत भनिन्छ, केन्द्रीय उच्चस्तरीय अदालतलाई प्रधान न्यायालय भनिन्छ। न्यायालय त न्यायालय हो। त्यस कारणले न्यायालयको व्यवस्था भइसक्दा त यसलाई हुकुमी शासन त भन्नु भएन। फेरि मौलिक हकको पनि मतलब के भने त्यहाँ पूर्ण रूपले उल्लेख रहेछ त्यसमा, जस्तो विचारको अभिव्यक्ति गर्न पाउने, सङ्गठन गर्न पाउने, भोट दिन पाउने, उम्मेदवार हुन पाउने पनि व्यवस्था रहेछ त्यसमा। र त्यही व्यवस्था अन्तर्गत 2004 सालमा म्युनिसिपालिटीको गठन भयो। अङ्ग्रेजीमा म्युनिसिपालिटी भन्थ्यो, यता चाहिँ नि नगर पञ्चायत भन्थ्यो। भक्तपुर, ललितपुर, काठमाडौँ, वीरगञ्ज। त यसरी नगर पञ्चायतको पनि मतलब गठन भइसकेको रहेछ चुनावद्वारा। अब त्यो चुनावद्वारा नगर पञ्चायतको चाहिँ साक्षी म आफै चुन्छु, किन हुनलाई त म पनि 4 सालमै जन्मेको हुँ। तर मेरो बुवा अथवा पिताजी 2004 सालमा भक्तपुर नगर पञ्चायतको अथवा म्युनिसिपालिटीको प्रमुख हुनुहुन्थ्यो र त्यही कारणले उहाँ यता राष्ट्रिय सभामा पनि सदस्य हुन आइपुग्नु भएको छ। राष्ट्रिय सभाको गठन चाहिँ नि कस्तो रहेछ भने यो अहिलेको संसद जस्तो अब भाइ भारदारहरू पनि सदस्य हुन पाउने, अनि पूर्व 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरसम्मको एक एकजना सदस्य जिल्ला जिल्लाको, अनि धनकुटा यसरी भोजपुर हुँदै चाहिँ नि मतलब के भने इलाम पूर्वतर्फ, यता तराईको चाहिँ नि झापा मोरङ एउटा, त्यसै गरी सप्तरी, जनकपुर महोत्तरी एउटा, बारा पर्सा एउटा, महोत्तरी रौतहट एउटा, यसरी सदस्यता चाहिँ नि चुनिएर आउने पनि व्यवस्था रहेछ। र त्यो चुनिएर पनि आएका रहेछन् वास्तवमा। र एउटा सभा, राष्ट्रिय सभा गठन भएको रहेछ। त राष्ट्रिय सभा गठन गरेपछि यो त पूर्ण प्रजातान्त्रिक भयो। अब कसरी हुकुमी शासन चल्यो भन्ने त्यसमा पद्म शमशेर त फेरि एकदम खुला र उदारवादी, शिक्षाप्रेमी भन्ने कुरा त हामीले देखेकै छौँ। अहिलेसम्म पनि पद्मोदय हाई स्कुल भनेर हामीले सुनेकै छौँ, हामीले पढेकै पनि हौँ। भक्तपुरमा श्रीपद्म हाई स्कुल भन्छन्, पद्म शमशेरकै समयमा चाहिँ हाई स्कुल भक्तपुरमा पहिलोचोटि गएको हो। त्यसै मतलब के जुद्ध शमशेरले पनि वीरगन्जमा जुद्ध शमशेरको माध्यमिक विद्यालय वीरगन्जमा, जुद्धोदय माध्यमिक विद्यालय काठमाडौँमा, जुद्ध शमशेर पद्म शमशेरले धेरै स्कुलहरू खोलेको हो। चन्द्र शमशेरले त्रिचन्द्र कलेजै खोलेको हो। त्रि भनेको त्रिभुवन, चन्द्र भनेको चन्द्र। चन्द्र शमशेर त्रिचन्द्र कलेज खोलेर यो हायर एजुकेसन स्टार्ट गरिसकेका छ भने कसरी चाहिँ मतलब दुनियाँलाई दबाएर राखेको, यो गजबको कुरा छ, तपाईँहरूले अध्ययन गर्नुपर्ने कुरा छ। अब दरबार स्कुल थियो, दरबार स्कुल कि सुन्दर दरबार जस्तो भएको हुनाले दरबार स्कुल भएको, त्यहाँ दरबारिया मान्छे नि पढ्थे, बाहिरका मान्छे नि पढ्थे। अब त्यसको चाहिँ नि अब इन्ट्रेन्स जाँच कलकत्तामा हुन्थ्यो, पछि पटनामा हुन थाल्यो एसएलसी, त पछि काठमाडौँमै मतलब के भने एसएलसी बोर्ड भएर चाहिँ एसएलसी हुन थाल्यो। यो राणा शासनमै एसएलसीको व्यवस्था काठमाडौँमा थियो प्रवेशिका। त्यसैले यो चाहिँ नि मतलब के भने नेपालको वैधानिक कानुन 2004 लिखित रूपमा पद्म शमशेरले आएको हुनाले हामीले राणा शासनलाई क्रूर शासन, अव्यवस्थित शासन भन्न मिल्दैन। क्रमशः उहाँहरूले पनि आफ्नो समयअनुसार बिस्तारै सुधारको बाटोमा ल्याउँदै हुनुहुँदो रहेछ, त्यसमा हामीले अभ्यस्त हुन सकेनौँ भन्नुपर्छ। अब एकैचोटि बिस्तारै आएको भए सायद यस्तो भाँडभैलो हुँदैन थियो होला। झ्वाट्टै एकैचोटि राणाहरूलाई पदच्युत गरियो अनि बाहिरका चाहिँ मतलब के भनेदेखि व्यक्तिहरू आए, हाबी भए। अब मातृका प्रसादजी, बीपी कोइरालाजी, उहाँहरू बनारसबाटै बढे हुर्केको मान्छे हो, वहीँ पढेको हो। त्यो भालचन्द्र शर्मा काशीमै पढेको हो, टङ्कप्रसादजी मात्रै काठमाडौँको हो, गणेशमानजी काठमाडौँ, अरू त सबै बाहिरबाट आए सबै। त त्यसरी बाहिरबाट आएर एकैचोटि हाबी हुँदाखेरि यो न हाँसको चाल न कुखुरा चाल, न पुरानो व्यवस्थाले काम गर्यो न नयाँ व्यवस्थाले काम गर्यो। अनि त्यसैले तपाईँको 7 सालदेखि 15 सालसम्म आउँदा मैले भने 8वटा मन्त्री परिषद आएछ, जो हिजो भनिसकेँ मैले। त 8वटा 7 वर्षमा 8वटा मन्त्री परिषद आउँछ भने एकदम अस्थिर शासन व्यवस्था भयो। अब 16 सालपछि के हुन्छ म बताउँछु फेरि। त्यसैले यसलाई चाहिँ मतलब के भनेदेखि अब शासन व्यवस्थाको जुन जड हो त्यो हो संविधान। लिखित रूपमा भइसकेपछि त्यसलाई संविधान मान्नै पर्छ र त्यसलाई चाहिँ मतलब के भने हामीले स्वीकार्नै पर्छ। र पद्म शमशेरको समयलाई मैले प्रजातान्त्रिक समय पनि भन्न रुचाएँ, किनभने त्यो लिखित संविधान विधान अहिले पनि पढ्दा एकदम व्यवस्थापिकाको व्यवस्था छ, न्यायपालिकाको व्यवस्था छ र कार्यपालिकाको शासन गर्ने व्यवस्था छ। भन्दाखेरि सरकारका 3 अङ्ग छुट्टा छुट्टै किसिमको व्यवस्था गरिसकेपछि त बिस्तारै चाहिँ मतलब के अहिलेको व्यवस्थै किसिमको आउन सक्थ्यो। तर अहिले नै तिनवटा मतलब के भने व्यवस्था त सरकारको तिनवटा अङ्ग देख्नुहुन्छ हेर्नुहोस् त, तर हस्तक्षेप भने राजनीतिक पार्टीको छ। कहाँ छ राजनीतिक पार्टीको? संसदमा छ। कहाँ छ राजनीतिक पार्टीको हस्तक्षेप? कार्यपालिकामा छ। कहाँ छ राजनीतिक पार्टीको? न्यायपालिकामा छ। भन्दाखेरि त त्यो हिजोको चाहिँ नि मतलब के भने पद्म शमशेरको शासन व्यवस्थाभन्दा अहिले चाहिँ नि मतलब गैबार छ। अहिलेको वर्तमानको 2081 सालमा म बोल्दैछु माघ महिनामा, अहिलेको चाहिँ शासन व्यवस्थाले बरु बढ्ता शासकहरूले रुल गरेको छ तिनटै। र पद्म शमशेरको जुन वैधानिक कानुन थियो त्यसले त पृथकता मतलब पृथक किसिमबाट चाहिँ व्याख्या गरेको रहेछ भने त्यो चाहिँ मतलब के भने लाई बिस्तारै लागू गरेको भए सायद 2015 को आवश्यकता नि थिएन र पछि अर्को व्यवस्था आउनुपर्ने आवश्यकता नि थिएन। अभ्यस्त हुन सकेनौँ हामी, राजनीतिमा अभ्यस्त हुन्छ। राजनीतिमा चाहिने के थियो भने इमान्दारिता, राजनीतिमा चाहिने के थियो भने आफ्नो माटो सुहाउँदो व्यवस्था। जस्तो हाम्रो गाउँघर छ होइन, अविकसित छ, पढेलेखेका छैनन् मान्छेहरू, अधिकांश मान्छेहरू मतलब के भने गरिब छन्, अशिक्षित छन् र केही मान्छे मात्र शिक्षित छन् भने त्यो शिक्षितले अशिक्षितलाई शिक्षित बनाउने र अशिक्षित र शिक्षित भएर एउटा विशेष आफ्नो समाजको उन्नतिको काम गर्ने, त्यो गरिदिएको भए राम्रो हुन्थ्यो। अब यहाँ त शिक्षित र अशिक्षितको चाहिँ मतलब के भने यो पृथक ग्रुप बन्यो, अनि अशिक्षित जहिले पनि गरिब हुने, शिक्षित जहिले पनि धनी हुने, बाठो हुने, टाठो हुने र शोषण गर्ने। त आखिर शोषण व्यवस्था त रहेछ त। हिजो तपाईँको कम्युनिस्ट 6 सालमा जन्मेको कम्युनिस्ट 8 सालमा काम नलाग्ने भनेर चाहिँ प्रतिबन्ध लगाइयो। अब त्यही कम्युनिस्टले आज 2081 सालमा आएर राज गरिरहेको छ, पूर्ण रूपले राज गरिरहेको छ भने फेरि त्यो कम्युनिस्ट कम्युनिस्ट होइन, जुन कम्युनिस्ट चाहिँ मतलब के भने पुष्पलालले कल्पना गर्नुभएको थियो, मनमोहनजीले कल्पना गर्नुभएको थियो। अब त त्यो कम्युनिस्ट कम्युनिस्ट रहेन, अहिले त मनपर्दो कम्युनिस्ट भयो। र त्यसको बारेमा नि म बोल्छु, वर्तमानको कम्युनिस्ट बारेमा नि म बोल्छु, तर पूर्वको पनि मतलब के भने कम्युनिस्टको बारेमा तपाईँहरूले जानकारी लिनुपर्छ। त्यस कारणले पूर्वका कम्युनिस्टहरू म नाम लिन चाहन्छु, पुष्पलालजी, मनमोहनजी, रायमाझीजी, त्यसपछि तपाईँको कमलराज रेग्मीजी र धेरै मान्छेहरू मतलब के भने पूर्वका कम्युनिस्टहरू थिए जो जितेर पनि आए, कोही हारे पनि। र अहिलेका सबै कम्युनिस्टहरू त्यतिखेर भर्खरै जन्मिँदै थिए, बालक थिए, भनेको मतलब आमाको गोदमा बसिरहेका थिए। जस्तो प्रचण्डजी भन्नुहोस्, यो म 15 सालको कुरा गर्दा प्रचण्डजी सायद त्यो 2-3 वर्षको हुनुहोला र अब केपीजी पनि त्यस्तै हुनुहोला। तर अहिले नेपालमा त्यही कम्युनिस्टहरूको राज छ। जुन कम्युनिस्ट हिजो फेल भएको थियो आज त्यो कम्युनिस्ट सफल देखिया छ। सफल त होइन, वास्तवमा कम्युनिजम छोडेर मनपर्दो तन्त्रमा गएपछि सफल देखिएको हो है। त्यसको बारेमा फेरि म बोलौँला।
पछि। तर अहिले चाहिँ नि के थियो भने साम्यवादी सिद्धान्त लिएर आएको कम्युनिस्ट निचरियो, थचियो र एकदम चाहिँ नि मतलब के भने नेपाल जस्तो गरिब देशमा कम्युनिजमले चाहिँ नि मतलब काम गर्छ भन्ने कुरा 2015 सालको चुनावले बहिष्कार गरिदियो। तर अहिले त्यही कम्युनिस्ट नोट खर्च गरेर कम्युनिजमलाई देखावा मात्रै गरिराखेको छ। त्यो पछि बोलौँला। अब अहिले जे पनि यो चाहिँ नि पद्म शमशेरको जुन विधान, लिखित विधान छ, त्यो पूर्ण प्रजातान्त्रिक थियो र पूर्ण रूपले त्यसलाई लागू गरेको भएदेखि, अभ्यास गरेको भए प्रजातन्त्र स्थापित हुन्थ्यो, तर हुन सकेन र एक्सिडेन्ट भयो भन्नुहोस्। पद्म शमशेरले त्यो बनाए, उनी पनि धेरै बसेनन्, मोहन शमशेरलाई दिए, मोहन शमशेरले पनि यसलाई लागू गर्न सकेनन्। तर मोहन शमशेरले यसमा एउटा के लागू गर्यो भने त्रिभुवन पदच्युत गर्न यही चाहिँ नि सभा, जुन सभा यो 4 सालको संविधानले विधानले क्रिएट गरेको थियो, त्यही विधानलाई चाहिँ नि 7 सालको कार्तिकमा चाहिँ नि उहाँहरूले युज गर्नुभयो र राज्य ज्ञानेन्द्र सरकारलाई चाहिँ महाराजधिराज बनाउनु भयो, त्रिभुवनलाई पदच्युत गर्नुभयो। त्यति मात्रै भयो यो विधानको काम। त्यसपछि यो विधान थन्क्यो। तर यो विधानलाई किन रिभ्यू गरेको भने नेपालको संविधान 2015 आइसकेको हुनाले यो विधान पनि वास्तवमा अध्ययनको विषय हो भनेर तपाईँहरूलाई मैले भन्न खोजेको। आज यति नै, अब पछि फेरि मतलब अर्को विषय लिएर म आउँछु। हस्, धन्यवाद।